नमस्कार, की अफ लाइफ युट्युब स्टुडियोमा यहाँलाई स्वागत छ। अहिले कोरोना भाइरसको कारणबाट विश्वभर लकडाउनको अवस्था छ। यो अवस्थामा घरबाट बाहिर निस्किनु भनेको कोरोना भाइरसको सङ्क्रमणलाई आफ्नो घरसम्म ल्याइ पुर्याउनु हो। तपाईँ कोही नयाँ व्यक्तिको संसर्गमा जानुभयो भने र उसँग तपाईँ नजिक भएर हेलमेल गर्नुभयो भने यदि त्यो व्यक्तिलाई कोरोना भाइरस रहेछ भने त्यो भाइरस तपाईँसम्म आउन सक्छ। जो व्यक्तिलाई तपाईँले भेट्नुभयो ऊ कोरोना पीडित रहेछ भने उसलाई कोरोना भाइरसले खासै असर नगरे पनि उसको भन्दा तपाईँको इम्युनिटी पावर कम रहेछ भने त्यो भाइरसले तपाईँलाई एट्याक गर्छ। तपाईँलाई कोरोना भाइरस लागिसकेपछि तपाईँको घर, छिमेक र वरपरमा रहेका मानिसहरूलाई पनि कोरोना भाइरस सर्न सक्छ, जसले गर्दा 1 गरी 2, 4, 8, 16, 32, 64 हुँदै यसको वृद्धि दर यति तीव्र रूपमा फैलिन्छ कि जसको आकलन गर्न सकिँदैन। आजको मितिसम्म विश्वमा 55,02,745 जना कोरोनाबाट सङ्क्रमित भएका छन् भने कोरोना भाइरसबाट निको हुने सङ्ख्या पनि धेरै रहेको छ। अहिलेसम्म कोरोना भाइरसको कारणबाट निको भएर घर फर्कनेको सङ्ख्या 23,03,499 जना रहेको छ भने 3,46,742 जनाले संसार छोडेर सदाका लागि बिदा लिनु परेको छ। अहिले कोरोना भाइरस विश्वमा तीव्र रूपमा बढेको छ। यो भाइरस यति तीव्र रूपमा बढेको छ कि विकसित देशहरू अविकसित देशहरूभन्दा यसको जोखिममा परेका छन्। कोरोना भाइरसबाट संयुक्त राज्य अमेरिकामा मात्र 16,86,436 जना सङ्क्रमित रहँदा 79,300ले संसार छोड्न बाध्य भएका छन् भने 4,51,702 जना निको भएर घर फर्केका छन्। यो आकलन दिन प्रतिदिन तीव्र रूपमा बढ्दो छ। अहिलेसम्म 28,52,564 जना सङ्क्रमितहरू बाँकी छन्। उहाँहरूलाई निको गराउन निकै गाह्रो परिरहेको छ। इम्युनिटी पावर राम्रो भएका व्यक्तिहरू त करिब 2 हप्तादेखि 3 हप्तामा निको भएर घर फर्केका छन्। तर इम्युनिटी पावर कम भएका व्यक्तिहरू यही कोरोना भाइरसको कारणले गर्दा खाउँ खाउँ र लाउँ लाउँको उमेरमा संसार छोड्नु परेको छ। 24 घन्टाको कुरा गर्ने हो भने 96,505 जना विश्वभरमा कोरोना भाइरसका सङ्क्रमितहरू फेला परेका छन् भने 24 घन्टामै ज्यान गुमाउनेको सङ्ख्या 2,826 जना रहेको छ भने अहिलेसम्म कोरोना भाइरसको कारणबाट 53,000 मानिसहरू सिरियस अवस्थामा बेडमा छटपटाएर मृत्युको आगमनलाई पर्खिरहेका छन्। हामी मानिस जाति, अहिले मानिस जातिको लागि कोरोना भाइरसले एक प्रकारको उधुम नै मचाएको छ। यो भाइरस मानिसमा यसरी प्रवेश गर्ला भन्ने कसैले पनि सोचेको थिएन। सुरुमा चाइनाबाट सुरु भएको यो भाइरस भनिन्छ। चाइनाबाट सुरु हुँदा खासै असर पर्दैन, चाइनामा मात्रै यो भाइरसले सङ्क्रमण गर्ने हो भनेर खासै वास्ता गरिएन। पछि बिस्तारै विश्वका अधिकांश देशहरूमा यो भाइरसले सङ्क्रमण पुर्याइसकेको छ। अहिलेसम्म विश्वका धेरै देशहरूमा यो भाइरसले आक्रमण गरिसकेको छ। 215 देशमा यो भाइरस पुगिसकेको छ भने हाम्रो नेपालमा यो भाइरस भित्रिसकेको छ। हाम्रो नेपालमा अहिलेसम्मको अवस्थामा यो भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 675 जना मात्रै छ, तर यो सङ्ख्या तीव्र रूपमा बढिरहेको छ। आज मात्र 72 जनाले कोरोना सङ्क्रमित भएर आइसोलेसनमा बस्न बाध्य भएका छन् भने कैयौँ व्यक्तिहरू क्वारेन्टिनमा बसिरहेका छन्। नेपालमा अहिलेसम्म 3 जनाले हामीलाई सदाका लागि छोडेर बिदा भइसक्नु भएको छ। जसले कोरोना भाइरसको कारणबाट संसार छोडेर जानुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली छ। हामीले तपाईँलाई बचाउन सकिएन, कोरोना भाइरस आउला भनेर आकलन गर्न पनि सकिएन। आउन त हामी पनि पर्छ, तर तपाईँहरू अलिकति चाँडो जानुभयो, हामी केही समयपछि आउने कोसिस गर्दैछौँ। संसार परिवर्तित छ। विकासको साथसाथै विनाश पनि बिस्तारै आएको छ। हुन त विनाश नभइकन विकास हुँदैन, विकास नभइकन विनाश हुँदैन भनिन्छ, तर अहिले यो कोरोना भाइरस दोस्रो विश्वयुद्धभन्दा पनि ठुलो जटिल रूपमा देखा परिसक्यो। पृथ्वी उत्पत्ति पश्चात यस्ता महामारीहरू करिब 24-25 वटा आइसकेका छन् भने आधुनिक युगको कोरोना भाइरस अत्यन्त शक्तिशाली भएर निस्केको छ। विश्व अर्थतन्त्र तहस नहस भएको छ। विश्वका अनगिन्ती देशहरूमा लकडाउन गरिएको छ। जनजीवन अस्तव्यस्त छ। कति मानिसहरू एउटा देश र अर्को देशको सिमानामा अलपत्र परिरहेका छन्। यो समयमा हामी जहाँ छौँ त्यहीँ रहनु उपयुक्त हुन्छ। हुन त तपाईँलाई एकै ठाउँमा रहिरहन गाह्रो हुन्छ, तैपनि हामी जहाँ छौँ त्यहीँ रहनु भनेको कोरोना भाइरसको सङ्क्रमणलाई हामीले फैलिन नदिनु हो। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनको लागि पनि हामीले निकै सावधानी अपनाउनुपर्छ। लकडाउनको बखत घरबाट बाहिर जानु पर्यो भने हामीले मास्कको प्रयोग गर्नुपर्छ। मास्कको प्रयोग गरेर मात्रै कोरोना भाइरसको सङ्क्रमण हट्ने होइन, तर मास्कको प्रयोगबाट कोरोना भाइरसको सङ्क्रमण हाम्रो डाइरेक्ट नाकमा जाँदैन र जसले गर्दा हामीले मास्कलाई घरमा आइसकेपछि यसरी खोलेर सुरक्षित रूपमा राख्न सकियो भने र यसलाई रियुज गर्ने मास्क हो भने यसलाई घाममा राखिदिने र वान टाइम युजको मास्क हो भने तुरन्त यसलाई फ्याँकिहाल्ने, सुरक्षित ठाउँमा फ्याँकिहाल्ने, जसले गर्दा यदि मास्कमा कोरोना भाइरसको सङ्क्रमण आएको रहेछ भने पनि तपाईँको शरीरमा पुग्न नपाओस्। यसै गरी हामीले पटक पटक साबुन पानीले पनि हात धुनुपर्छ। साबुन पानीले हात धुँदाखेरि हाम्रो हातमा भएका कोरोना भाइरसहरू सबै पखालिएर बाहिर जान्छन् र जसले गर्दा हामीलाई सङ्क्रमण हुन पाउँदैन। त्यसै गरी साबुन पानी छैन भने हामीले सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। सेनिटाइजरको प्रयोग पनि हामीले करिब 60 देखि 70% भन्छ अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्नुपर्छ, जसले गर्दा हातमा भएका ब्याक्टेरियाहरू अथवा भाइरसहरू जे छन् सबै मर्ने गर्छन्। त्यहाँभन्दा कम अल्कोहल भएको सेनिटाइजरले भाइरस नमर्न सक्छ। त्यसै गरी हामी सवारी चलाउँदा अथवा कतै कुनै ठाउँ छुनु पऱ्यो भने हामीले ग्लोभ्सको प्रयोग पनि गर्न सक्छौँ। यो ग्लोभ्स अहिले बजारमा किन्न पाइन्छ। एउटाको करिब 5 रुपियाँ जति पर्छ दुईटा गर्दा 10 रुपियाँ, 9 रुपियाँ, 10 रुपियाँ पर्ने जान्छ। हामीले यो मास्क हातमा लगाएर बाहिर गइयो भने घरमा आउने बित्तिकै यसलाई फ्याँकिदिने, त्योबाट पनि हामी कोरोना भाइरसबाट जोगिनलाई मद्दत गर्न सक्छ। जोगिन्छ भन्न मिल्दैन, मद्दत चाहिँ अवश्य गर्छ। सकिन्छ घरमै बस्ने, घरमा नयाँ नयाँ किताबहरू पढ्ने, नयाँ नयाँ ज्ञानगुणका फिल्महरू भए, टिभीहरू भए, गीत सङ्गीतहरू भए आदि इत्यादिमा भुल्ने, परिवारसँग रमाउने, नयाँ नयाँ चिजबिजहरू बनाएर खाने है, जसले गर्दा हाम्रो टाइम पास हुन सजिलो हुन्छ। आज हाम्रो नेपालमा लकडाउन भएको करिब 2 महिनाभन्दा माथि गइसकेको छ। यो अवस्थामा धेरै जनजीवनमा धेरै प्रभाव परेको छ, आर्थिक क्षति भएको छ, मानवीय क्षति भएको छ, कति ठाउँमा त भौतिक क्षति पनि भएको होला। गाउँमा गएका मानिसहरू गाउँमै छन् र सहरमा भएका मानिसहरू पनि घरमै थुनिएर बस्दा उनीहरूलाई उकुस मुकुस अवश्य भएको छ। तर केही समय हामी घरभित्रै बस्न सकियो भने कोरोना भाइरस हाम्रो आँगनमा आफै आउँदैन। कोरोना भाइरस हाम्रो आँगनमा आउनको लागि हामीले कोरोना सङ्क्रमितलाई छोएको हुनु पर्यो, उसको नजिकमा बसेको हुनु पर्यो, अथवा केही कारणबाट हामीमा आउन सक्छ। हुन त तरकारी, फलफुल, अन्य खाद्यान्नबाट नि कोरोना भाइरस आउन सक्छ भनिएको छ। यसको लागि तपाईँले ग्लोभ्स लगाएर तरकारी किन्ने र आज किनेको तरकारी सकिन्छ घाममा केही समय सुकाउने र एक रातभरि बाहिर छोडिदिने र भोलिपल्ट मात्रै पानीमा धोएर खान सक्नुभयो भने पनि कति कोरोना भाइरसका सङ्क्रमणहरू हामी माझ नआउन सक्छन्, जसले गर्दा हामी सुरक्षित रहन सक्छौँ। कोरोना भाइरसको लागि अहिले WHO लगायत विभिन्न विशेषज्ञहरूले अनुसन्धान गरेको गरेछन्। यो भाइरसको लागि भ्याक्सिन बनाउनको लागि धेरै कोसिस भइरहेको छ र भ्याक्सिन बनाउनको लागि त्यति सहज छैन। बन्न त भ्याक्सिन बन्छ, तर भ्याक्सिन बन्नको लागि केही समय लाग्न सक्छ। त्यो समयसम्मको लागि हामी सुरक्षित रहनु नै कोरोना भाइरसबाट बच्ने उपाय हो। यदि तपाईँलाई कोरोना भाइरस लागिसकेको छ भने पनि तपाईँ आत्तिनु भने पर्दैन। तपाईँलाई कोरोना भाइरस लागेको अवस्थामा तपाईँ आफै सुरक्षित हुनु जरुरी रहन्छ। सबभन्दा पहिला त तपाईँले आफ्नो मनोबल वृद्धि गर्नु पर्यो। मनोबल वृद्धि गरिसके पछाडि तपाईँले खानपिनमा पनि विशेष ध्यान दिनुपर्छ। विशेष गरी पौष्टिक आहारहरू हामीले खानुपर्छ। सकिन्छ मासु नखाने, मासु खाइन्छ भने पनि बेसरी पकाएर मासु खानुपर्छ। त्यो सँगसँगै फलफुलहरू खानुपर्छ, झोलिलो पदार्थहरू, जुसहरू, फ्रेस जुस पाइन्छ भने जुसहरू खानुपर्छ। काजु, पिस्ता, बदाम लगायतका चिजहरू हामीले खानुपर्छ र तपाईँ सक्नुहुन्छ भने शरीरलाई तताउनुपर्छ। बिहान बिहान उठेर तपाईँहरूले व्यायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, जसले गर्दा तपाईँको इम्युनिटी पावर वृद्धि भइरहेको छ। अब मलाई कोरोना भाइरस लाग्यो, म अब मर्ने भएँ भनेर तपाईँले चिन्ता गर्नुभयो भने तपाईँ नर्मल अवस्थाको व्यक्ति पनि बिस्तार बिस्तार दुब्लाउँदै जानुहुन्छ र कोरोना भाइरसको सङ्क्रमणले तपाईँलाई थिच्न थाल्छ। तपाईँले हिम्मत राखेर कोरोना भाइरस केही पनि होइन, यसलाई मैले जितेर समाजमा फर्किनुपर्छ र समाजमा म फेरि जस्ताको तस्तै अवस्थामा रहनुपर्छ भनेर तपाईँ लाग्नुभयो भने कोरोना भाइरसको उपचार भनेकै तपाईँको आत्मबल हो। र समाजले पनि फलानु व्यक्तिले कोरोना भाइरस लागेको छ भनेर उसलाई घृणाको दृष्टिकोणबाट हेरिनु भएन। उहाँलाई हामीले आत्मबल बढाउने प्रकारको गतिविधिहरू गर्नुपर्छ। छुन पो सकिँदैन त, उहाँलाई मोबाइलमा म्यासेज गर्न सकिन्छ, फोन गर्न सकिन्छ, विभिन्न सन्देशहरू भेज्न सकिन्छ। र कोरोना भाइरस लागेका हरेक व्यक्तिहरूलाई सरकारले सुरक्षित ठाउँमा राखेर उसको उपचार गर्नु अत्यन्त जरुरी हुन्छ। सकिन्छ भने दुई दुई पटकसम्म नुहाउने, तातो पानीको व्यवस्था छ भने तातो पानीले नुहाउने, साबुन लगाएर। तातो पानीको व्यवस्था छैन भने पनि चिसो पानीले भए पनि दिनमा दुई पटक नुहाउने गर्नुपर्छ। र तपाईँ आफूले अरूको नजिक जाँदाखेरि आफू पनि मास्क लगाउने, आछ्यौँ गर्दा पनि जोगिएर आछ्यौँ गर्ने, अरूलाई तपाईँको सङ्क्रमण फैलिन नपाओस् र अरूलाई सकभर नसरोस् भनेर आफूले पनि सतर्क हुनु जरुरी छ। तपाईँले 14 दिन आइसोलेसनमा दुःख गरेर बसिदिनु भयो भने त्यो भाइरस तपाईँबाट सदाको लागि भागेर जान्छ र तपाईँले कोरोना भाइरसबाट जितेर, मृत्युको लडाइँ जितेर फेरि धरतीमा अथवा पृथ्वीमा, समाजमा तपाईँ आउनुहुन्छ, जसले गर्दा तपाईँको इम्युनिटी पावर झन् वृद्धि हुन्छ र तपाईँको प्रगति पथमा झन् राम्रो अवसरहरू आउँछन्। तर तपाईँले नैराश्यता हुनुभयो भने मलाई कोरोना भाइरसले गाल्यो, अब मैले कसलाई भेट्ने, के गर्ने, यस्ता गतिविधिहरू गर्नु भएन। दिमागमा सोच्नु पनि भएन, दिमागलाई खाली बनाउनु पनि भएन। बरु किताब पढ्नुहोस्, गीत, कथा, कविताहरू लेख्नुहोस्, साथीभाइहरूलाई फोन गर्नुहोस् है, जसले गर्दा तपाईँको दिमाग खाली हुन पाउँदैन र तपाईँ कोरोना भाइरसको सङ्क्रमणलाई चाँडै परास्त गर्नुहुन्छ। तपाईँलाई निको भएर आइसकेपछि नि कहिलेकाहीँ कोरोना भाइरसले पुनः सङ्क्रमण गर्न सक्छ। यो कुराको लागि तपाईँ फेरि आएको 28 दिनसम्म तपाईँ पुनः सेल्फ आइसोलेसनमा अथवा क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, किनकि निको भएको 28 दिनसम्म पुनः कोरोना भाइरस हामी माझ आउन सक्छ। किन आउन सक्छ त भन्दा हामीलाई अन्य रोगहरू पनि लाग्न सक्छ नि त, मानिसको शरीर हो, अन्य रोगहरू पनि लाग्न सक्छ र हामीमा आयो भने, फेरि आयो भने हामीलाई उपचार हुन गाह्रो हुन सक्छ। किनभने पहिलाको भन्दा अहिले लागिसकेपछि ओहो मलाई फेरि लाग्यो भने एक प्रकारको तपाईँलाई नैराश्यता उत्पन्न हुनसक्छ, जसले गर्दा तपाईँले 28 दिनसम्म फेरि उचित व्यायाम, खानपान गरेर तपाईँ छुट्टै परिवारको नजिक अलि छुट्टै बस्नुहोला र 28 दिन पछाडि तपाईँको शरीरमा कोरोना भाइरसको सङ्क्रमण आउने सम्भावना अत्यन्त न्यून हुन्छ र तपाईँ समाजमा पहिलाको जस्तै घुमफिर गर्न, हिन्डुल गर्न सक्नुहुन्छ। कोरोना भाइरसको विषयमा जति कुरा गरे पनि सकिँदैन, किनभने यो भाइरसले यति धेरै गतिविधिहरू बनाइदियो कि जता गए पनि कोरोना भाइरसको विषयमा नै अहिले चर्चा परिचर्चा हुने गर्छ। कोरोना भाइरसबाट बच्नको लागि अहिले हाम्रो नेपालमा लकडाउन छ। लकडाउनको अवधिभर घरमै बसौँ, बाहिर ननिस्कौँ र कोरोना भाइरसलाई हामीले परास्त गर्नको लागि सरकार र अन्यलाई मद्दत गरौँ, जसले गर्दा हाम्रो सानो मद्दतले यो समाज, यो राष्ट्र र विश्व नै जोगिन सक्छ। अबको क्रममा हामीले कोरोना भाइरसबाट छुटकारा पाउनको लागि भ्याक्सिन कुरेर बस्नुपर्ने अवस्थाको सिर्जना हुनुभन्दा अगाडि नै हामीले यस्ता गतिविधि गर्नु पर्यो, जसले गर्दा कोरोना भाइरस हामी माझ नआउन्। जति कोरोना भाइरस सङ्क्रमित छन् त्यति नै सङ्क्रमितहरू मात्र रहून् र अन्य सङ्क्रमितहरू नबढुन् भनेर हामीले घरमै बसेर सरकारलाई र समाजलाई र यो विश्व पृथ्वी जगतलाई नै मद्दत गर्नुपर्छ। कोरोना भाइरसको विषयमा मैले केही जानकारीहरू प्रस्तुत गर्ने जमर्को गरेँ। एउटा खुसीको खबर के छ भने नेपालमा 105 जना कोरोना भाइरसलाई जितेर घर फर्किनु भएको छ। जो जति कोरोना भाइरससँग लडेर घर फर्किनु भएको छ उहाँहरूलाई यो धरतीमा पुनः स्वागत छ। तपाईँ यो समाजको एउटा अङ्ग हो र तपाईँलाई यो समाजमा हामी पुनः जस्ताको तस्तै देख्न चाहन्छौँ, जसको लागि तपाईँले 28 दिनसम्म पुनः फेरि आइसोलेसन होइन क्वारेन्टिनमा बसेर आफ्नो परिवार र समाजलाई सहयोग गर्नुहुन अनुरोध छ। अन्य कोरोना सङ्क्रमित साथीहरू पनि चाँडै नै निको हुनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। की अफ लाइफ युट्युब च्यानल हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँलाई यो प्रस्तुति मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नभुलिदिनु होला। हामी तपाईँप्रति निकै खुसी हुनेछौँ, किनभने तपाईँको एउटा लाइक, सब्सक्राइब र सेयरले हाम्रा यी सन्देशहरू विभिन्न ठाउँमा जान पाउँछन्। हस् त, नमस्कार।